अहिलेकै अवस्थामा काठमाडौँ उपत्यकालाई धुलोमुक्त बनाउन सम्भव छ? यो प्रश्नको उत्तर त्यति सजिलै दिन सकिँदैन। तर धुलोका विषयमा उपत्यकावासीको आशाको अन्तिम बिन्दु यो हो कि धुलोमुक्त वातावरणमा सास फेर्न र हिँड्न कहिले पाइन्छ होला? स्थानीय, प्रदेश र संघीय गरी तीनवटै तहको चुनाव ताका नेताहरूका घोषणा पत्रहरूमा काठमाडौँको धुलो व्यवस्थापन गर्ने, काठमाडौँका सडकहरूमा धुलो होइन शुद्ध हावाको बहाव फैलाउने जस्ता मुद्दाले राम्रै स्थान पाएका थिए। तर अहिलेको अवस्थामा सडकमा शुद्ध हावाको बहावको कल्पना त परको कुरा, नाक मुख खुल्लै छोडेर हिँड्नसम्म सकिँदैन।
यो धुलोले धुवाले हैन एकदम के अरे अब दूषित भइरहेछ, रुगा खोकी लागिरहेछ हैन।
अब हिँड्नलाई गाह्रो भइसक्यो, के भन्ने, हिँड्नलाई गाह्रो।
नेताहरूको घोषणा पत्रमा समावेश धुलोमुक्त काठमाडौँको मुद्दाका लागि निर्वाचित व्यक्तिहरूले केही नगरेका भने होइनन्। प्रतिबद्धताका श्रृङ्खला त चुनाव जिते पश्चात अहिलेसम्म पनि भइरहेका छन्। साथसाथै यता सडकमा धुलोको मात्रा बढ्ने श्रृङ्खला समेत बढ्दै गएको छ। यसो हुनुका कारण के होलान्? यो प्रश्नको उत्तरमा अधिकांश मानिसले जवाफ दिन्छन्, काठमाडौँमा भौतिक विकासका लागि पूर्वाधारका काम भइरहेका छन्। मेलम्ची खानेपानी आयोजनाले पानी वितरणका लागि पाइप बिछ्याउने नाममा सडक खन्छ, पिच गरेका सडक पनि भत्काइन्छन् र लामो समयसम्म त्यत्तिकै छोडिन्छन् सडकहरू अस्तव्यस्तै रूपमा। त्यसैले नै हो काठमाडौँका सडक पानी पर्दा हेलाम्य र घाम लाग्दा धुलाम्य हुन्छन्। मानिसहरूका यी भनाइ पनि सत्य हुन्, यसलाई नकार्न सकिँदैन। यसका साथसाथै सवारी साधनहरू पनि धुलोको विस्तार तथा ओसार पसारका प्रमुख कारण हुन्। सवारी साधनले गर्दा नै कति मात्रामा एक ठाउँको धुलो अन्त आवत जावत हुन्छ भन्ने विषयमा कुनै विशेष अध्ययन अनुसन्धान त हालसम्म भएको छैन, तर धुलो विस्तारका प्रमुख तत्त्वमध्येको एक सवारी साधन नै हो। कुनै क्षेत्रको सडक खनिएको छ, पानी पर्यो, त्यहाँ हिलो हुन्छ, स्वाभाविक हो। तर त्यही सडकमा सवारी साधन गुड्छ अनि उसले यात्रुलाई मात्र बोक्दैन, आफ्ना पाङ्ग्राहरूमा हिलो पनि बोकेर ल्याउँछ। त्यही हिलो सवारी साधन गुड्दै गर्दा कता कता झर्ने हो, झर्छ र खाल्डाखुल्ली नभएका सडक सफा सडकमा पनि त्यही हिलो सुकेर धुलो बन्दै उड्छ। यो काठमाडौँका सडकको वास्तविक अवस्था हो।
नेपालको रोड सबै एक किसिमको छैन। जस्तै यहाँ राम्रो छ भने, पिच छ भने अरू ठाउँ अब धुलो हिलो धुलो हुन्छ होइन। त्यही हिलो धुलो चाहिँ अब टिपेर ल्याउँदाखेरि ड्राई भएर चाहिँ यतातिर सरेर आउने हो।
पिच नभएको रोडहरू, ग्राभल रोडबाट अब हिलो हिलो अब पानी परेको बर्सातको समयमा होइन, त्यो अब कति ठाउँमा तपाईँको काठमाडौँको विकासको अवस्था हेऱ्यो भने मलाई यस्तो लाग्छ क्या, यहाँनिर रोड एउटाले बनाइरहेको छ, फेरि अर्को एउटा सङ्गठन हुन्छ नि, अर्गनाइजेसन, जस्तो अब यो ढल सम्बन्धी, त्यसले चाहिँ रोड फेरि बिगारिरहेको छ। अनि त्यो एउटा त्यो बिचमा राम्रो समन्वय नभएको कारणले पनि अब यहाँनिर त्यो अवस्था सिर्जना भएको छ जस्तो लाग्छ।
सबै ठाउँमा पिच हुँदैन नि त। अब यहाँ एक ठाउँमा पिच छ भने अर्को ठाउँमा पिच हुँदैन होइन। त्यो पिच नभएको ठाउँमा त अब धुलो त हुन्छ, अनि त्यहाँ गुडेपछि यहाँ आउँदाखेरि त्यसले त धुलो त ल्याइ नै हाल्छ।
पाङ्ग्राहरू पखाल्ने व्यवस्था भयो भने चाहिँ धुलो नउड्न पनि सक्छ पिच बाटोमा चाहिँ।
हुन त धुलो उपत्यका भरका सडकमा छ, तर अन्य क्षेत्रका तुलनामा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक र धुलोको चर्चा बढी हुने गर्छ। संघीय सरकारको केन्द्रीय राजधानीभित्रको महानगर, त्यो पनि प्रशासनिक क्षेत्रभित्रकै यति मात्र होइन, देशकै पुरानो महानगरपालिका भएर पनि होला यस क्षेत्रका समस्याको चर्चा अन्य क्षेत्रको भन्दा बढी हुने गरेको पाइन्छ। यी सबै समस्याको ज्ञान पाएकाले पनि होला काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सफा सुन्दर हराभरा काठमाडौँ महानगर बनाउने र धुलोमुक्त क्षेत्र काठमाडौँ बनाउने भनेर विभिन्न प्रयास पनि गर्दै आउनु भएको छ। कहिले रातका समयमा पानीका फोहरा हानेर सडक सफा गर्ने त कहिले सडकको धुलो सङ्कलन गरी व्यवस्थापन गर्ने काम लामो समयसम्म गर्यो महानगरले। महानगरका प्रमुख शाक्यले धुलोमुक्त काठमाडौँ महानगर बनाउने अभियान अन्तर्गत पहिलो चरणमा रत्न पार्क र यस वरपरको क्षेत्रलाई धुलोमुक्त बनाउने घोषणा भए पश्चात सडक सफाई गर्ने काम गरिएको हो। तर गएको मङ्सिर महिनामा गरिएको यस्तो घोषणा घोषणामा नै सीमित भयो, अवस्थामा परिवर्तन आएन। महानगरका प्रमुख शाक्यको एक्लो प्रयासले मात्र यो सम्भव छ त?
काठमाडौँमा बढ्दै गएको धुलो धुवाको प्रदूषण न्यूनीकरण गर्न प्रभावकारी कार्ययोजना र निश्चित जिम्मेवारीसहित साधन स्रोतको अधिकतम परिचालन गरी क्लिन the city अभियान थालनी गर्ने।
यस क्षेत्रलाई धुलोमुक्त बनाउन महानगरको कसरत जारी हुँदाहुँदै पनि सफलता हात लागेको छैन। यस क्षेत्रका सडकहरू न त कतै खनिएका छन् न त अस्तव्यस्त छन्, तर पनि धुलो कहाँबाट आउँछ त? प्रमुख कारण सवारी साधनले ओसार पसार गरेको धुलो नै हो। यो त एउटा उदाहरणको क्षेत्र मात्र हो। सडकहरू राम्रा भएका ठाउँमा पनि धुलोले सडक छोपिएका थुप्रै उदाहरण छन् काठमाडौँ महानगरपालिकाभित्र। सडक पखालेर धुलोमुक्त महानगर बनाउन सम्भव छैन, यो हालको अभ्यासले पुष्टि गरिसकेको छ। त्यसो भए सुरुवाती चरणमा काठमाडौँ महानगरको चक्रपथ भित्रको क्षेत्रलाई मात्र धुलोमुक्त बनाउनका लागि योजनाबद्ध रूपमा कार्य प्रारम्भ कसरी गर्दा हुन्छ त? यस विषयमा सोच्नु आवश्यक हुन्छ। यस विषयमा अध्ययन गर्दा उपाय छ उत्पादन स्थलमै धुलोको व्यवस्थापन गर्ने, अर्थात् स्रोत स्थलमै व्यवस्थापनको संयन्त्र तयार गर्ने। अन्यथा सवारी साधनले हिलो ओसार पसार गरिरहन्छन् अनि धुलोमुक्त काठमाडौँ बनाउने अभियान नारामै सीमित रहिरहन्छ।
गाडीको कुरा बडा राम्रो झिक्नु भएछ, त्यसले डस्टलाई के गरेर उडाउँछ र हाम्रो उसमा आउँछ, तर एउटा त्यो कारक तत्त्व मात्रै भयो। त्यसैले गाडी पब्लिक ट्रान्सपोर्टेसन राम्रो हुन पर्यो, क्लिन इनर्जी भएको ट्रान्सपोर्टेसन हुन पर्यो, सबैले एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने त्यो अवस्था सिर्जना हुनु पर्यो। त्यसमा लाग्ने कि हामी एउटा क्षणिक एउटा सानो उता यहाँ मुटुको तकलिफ भइरहेछ, उङ्लामा चाहिने केही औषधि गरेर हुन्छ र।
काठमाडौँ महानगरपालिकाको चक्रपथ क्षेत्रभित्रको परिसरलाई धुलोमुक्त बनाउन पहिलो चरणमा चक्रपथ भित्रने र चक्रपथबाट भित्री बाटोमा प्रवेश गर्ने सवारी साधनहरूका पाङ्ग्राहरूलाई नै सफा राख्नु आवश्यक देखिन्छ। भित्री बाटो सफा गरी व्यवस्थित पार्ने र एक चोकदेखि अर्को क्षेत्र भित्रिने सवारी साधनका पाङ्ग्रा सफा गर्ने पद्धति अपनाए धुलोमुक्त बनाउन केही सहज हुने देखिन्छ। जस्तो कि कलङ्की चोकबाट उपत्यका बाहिरबाट सवारी साधन भित्रिन्छन् र चक्रपथ प्रवेश गर्छन्। ती सवारी साधनहरूले बोकेर ल्याएको हिलो चोक भित्रिनु पूर्व नै व्यवस्थापन गर्ने किसिमको पद्धतिलाई अँगाल्ने हो भने धुलो कम हुन सक्छ। यसै गरी सीतापाइला, वनस्थली लगायतका चोकबाट धादिङ क्षेत्रबाट उपत्यका भित्रने सवारी साधन प्रवेश गर्छन्। बालाजु चोक र माछा पोखरी चोकबाट बालाजु बाइपास र नुवाकोट क्षेत्रमा आवत जावत गर्ने सवारी साधन प्रवेश गर्छन् चक्रपथभित्र। यसैगरी गोङ्गबु चोकबाट टोखा क्षेत्रमा आवत जावत गर्ने सवारीहरू, गोपीकृष्ण अर्थात् धोबीखोला चोकबाट कपन क्षेत्रमा आवत जावत गर्ने सवारी, चाबहिल चोकबाट साँखु, सिन्धुपाल्चोक लगायतका क्षेत्रबाट भित्रने सवारी र बल्खु चोकबाट कृतिपुर र दक्षिणकाली क्षेत्रमा आवत जावत गर्ने सवारी चक्रपथबाट महानगरपालिका क्षेत्रभित्रको भित्री क्षेत्रमा प्रवेश गर्छन्।
यी सवारी साधनहरूका पाङ्ग्राहरू हेर्ने हो भने सफा र चिटिक्क प्राय हुँदैनन् र चक्रपथबाट भित्र प्रवेश गर्दा तिनै पाङ्ग्राको हिलो छरिने गर्छ र सफा सडकमा पनि धुलो हुने गर्छ। त्यसैले पनि चक्रपथ भित्रको क्षेत्रमा सवारी प्रवेश गर्दा प्रवेश नाकामै सवारी सफा गर्ने संयन्त्र तयार पारे धुलो नियन्त्रणमा सहयोग पुग्ने विज्ञहरूले बताइरहँदा काठमाडौँ महानगरपालिकाको ध्यान यस संयन्त्र विकासतर्फ कतिको छ त? धुलो व्यवस्थापन तथा न्यूनीकरण गर्दै काठमाडौँ क्षेत्रलाई धुलोमुक्त बनाउन उपत्यकाका सडकहरू सुधारको काम तत्काल गरी विकास निर्माणका कार्य गर्दा धुलो उत्पादन स्थलमा नै व्यवस्थापन गर्नुपर्ने आवश्यकता एकातिर छ नै। चक्रपथभित्र प्रवेश गर्ने सवारी साधनहरूको सफाई गर्ने प्रबन्ध मिलाउनु पनि उत्तिकै आवश्यक देखिन्छ। यस विषयमा सम्बद्ध निकायले सोच्ने कि